नमस्कार, म अर्जुन गेवाली। यति बेला जनवादी गणतन्त्र चीनमा त्यहाँका वरिष्ठ सैन्य जनरल, सैन्य अधिकारी झाङ यौसियाईमाथि अनुशासन र कानुनको गम्भीर उल्लङ्घन गरेको आशंकामा जो अनुसन्धान गरिएको छ र यसको जानकारी स्वयं चीनको रक्षा मन्त्रालयले शनिबार सार्वजनिक गरेको छ। यसपछि यस विषयमा धेरै किसिमका बहस र चर्चाहरू सुरु भएका छन्। वास्तवमा त्यति उच्च स्तरको सैनिक अधिकारी अर्थात् सैन्य जनरलमाथि यस प्रकारको कारवाही किन, कतै नेतृत्वमाथि नै निशाना साधेर त होइन? किनभने संसारमा यस प्रकारका घटनाहरू विशेष त सैन्य घुसपेटबाटै भएका इतिहास छन्। तथापि यो त्यहाँको रक्षा मन्त्रालयले यो कुरा उसले चाहिँ के भन्दा सार्वजनिक गरेको छैन र उनले अनुशासन र कानुनलाई उल्लङ्घन गरेको हुनाले उनीमाथि कारवाही गरिएको भनिएको छ। अहिले जो कारवाहीमा परेका सैनिक जनरल झाङ यौसिया हुन्, उनी त्यहाँको जनमुक्ति सेनाको शक्तिशाली केन्द्रीय सैन्य आयोग सेन्ट्रल मिलिट्री कमिसनका दुईजना उपाध्यक्ष मध्येका वरिष्ठ उपाध्यक्ष हुन् र उनी चीनमा लामो समयदेखि चलिरहेको सैनिक अधिकारीहरूको शुद्धिकरण अभियान अन्तर्गत अनुसन्धानमा तानिएका पछिल्ला उच्च स्तरका व्यक्ति हुन्। हैन, यसले पनि अथवा यो लेभलको सैन्य अधिकारी यसरी तानिनुले पनि विभिन्न आशंका र उपशङ्काहरू उब्जाएका छन्। अब अन्तर्राष्ट्रिय सञ्चार मिडियामा त अब पश्चिमा मिडियाहरूले त यसलाई चिनिया राष्ट्रपति सी जिनपिङको हत्या गर्ने तहसम्मै उत्रिएकोले यस किसिमको कारवाही गरियो भनेर प्रचार प्रसार पनि गरेका छन्। तर अब पश्चिमा सञ्चार माध्यमहरूका प्रोपागन्डाहरू उनीहरूले आफ्ना प्रतिस्पर्धी देशहरूमा त्यही किसिमले चलाएका हुन्छन्, त्यो त्यति पत्याउने किसिमको चाहिँ हुँदैन है। र अहिले पश्चिमी सञ्चार माध्यमहरूले त के हल्ला चलाएका छन् भने चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो हत्या प्रयासको सिंहको पाएपछि सेनाका वरिष्ठ सैनिक जनरललाई पदबाट हटाएका छन्। र यो चिनिया रक्षा मन्त्रालयले कुनै टिप्पणी गर्न नचाहे पनि चीनको जनस्तरमा यसले ठुलो चर्चा पाएको छ भनेर यो पश्चिमा मिडियाहरूले यस किसिमले प्रोपागन्डा गरेका छन्। तर अब त्यो पश्चिमा मिडियाहरूको प्रोपागन्डालाई त्यति पत्याउन सकिने आधार छैन। हुन त यस्तो घटना पहिला पनि नभएको होइन, किनभने पहिला पनि विशेष त माओ सेतुङकै समयमा जति बेला सायद त्यहाँको त्यति बेला रक्षा मन्त्री थिए के अरे लिनप्याओ, उनी चिनिया कम्युनिस्ट पार्टीको उपाध्यक्ष पनि थिए। त्यति बेला पनि लिनप्याओले माओ सेतुङको हत्या गर्न खोजेका थिए है। यो शीतयुद्धकालकै समयको उनले माओ सेतुङको हत्या गर्ने र माओ सेतुङलाई सिद्ध्याएर चिनिया कम्युनिस्ट पार्टीको उपाध्यक्ष उनी आफै थिए, त्यहाँको रक्षा मन्त्री पनि थिए, उनले आफू अध्यक्ष बन्ने र त्यो सत्ता आफ्नो हातमा लिने यो षड्यन्त्र त्यो समयमा लिनप्याओले गरेका थिए। त्यसैले विश्व कम्युनिस्ट आन्दोलनमा त्यो लिनप्याओ प्रवृत्ति भन्ने एउटा स्थापितै छ होइन। वास्तवमा त्यो जुन एउटा कार्यक्रम तय भएको थियो त्यति बेला त्यो कार्यक्रममा माओ सेतुङलाई बोलाइएको थियो र जाँदै गर्दा माओ सेतुङलाई हत्या गर्ने षड्यन्त्र बाटैमा त्यस किसिमको विस्फोटक पदार्थ राखेर माओ सेतुङ चढेको गाडी विस्फोट गराउने र हत्या गर्ने र आफू अध्यक्ष बन्ने उनको यो षड्यन्त्र वास्तवमा तङ स्याओपिङको छोरीले, जस्तो चिनियाहरूमा एउटा त्यो छ कि जस्तो आखिर तङ स्याओपिङलाई सांस्कृतिक क्रान्ति विरोधी भनेर कारवाही त के भन्दा माओ सेतुङले नै गर्नुभएको थियो। उहाँ त तपाईँको के भन्दा चिनिया जनमुक्ति सेनाको नजरबन्दमै हुनुहुन्थ्यो, तर पनि उनीहरूमा अनुशासन कति थियो भने यो कुरा तङ स्याओपिङको छोरीले थाहा पाउनुभएछ। थाहा पाइसकेपछि उहाँले चाउ एनलाईलाई यो सुझाउनु भयो, किनभने नेतृत्व केही भयो भने त त्यो चिन त के भन्दा त्यो त राष्ट्रप्रतिको क्षति हो।
प्रश्न तङ स्याओपिङ र माओ तुङको टकरावको कुरा मात्र रहेन। त्यो सुझाइसकेपछि चलाखियाइ गर्नुभयो त्यति बेला चाउ एनलाईले। चाउ एनलाईले के चलाखियाइ गर्नुभयो भने अन्यत्र कार्यक्रम राखिदिनु भयो र तपाईँ यो कार्यक्रमभन्दा यो महत्त्वपूर्ण छ, यसमा जानुपर्ने भयो भनिसकेपछि त्यो कार्यक्रममा अर्कैलाई पठाइयो। पठाइँदाखेरि बिचमा विस्फोट भयो, मृत्यु भयो। माओ सेतुङ गएको भयो, माओ सेतुङको लाई त्यस किसिमको घटना घटाउने योजना थियो। त्यो थाहा पाइसकेपछि त्यसपछि बल्ल चाउ एनलाईले भन्नुभयो मैले तपाईँलाई यो भएर रोकेको हुँ भनिसकेपछि लिनप्याओ भाग्न थाले। भाग्न थाल्दाखेरि उनलाई आकाशमै त्यहाँको जनमुक्ति सेनाले उनलाई नियन्त्रणमा लियो र समाप्त गरिदियो। यस किसिमको घटना त्यति बेला भएको थियो। कतिपयले यस्तै घटनासँग पनि यसलाई जोडेका छन्। तथापि यो कुरालाई चिनिया रक्षा मन्त्रालयले अस्वीकार गरेको छ, किनभने त्यो त्यहाँको आन्तरिक मामिला भयो हैन। अन्तर्राष्ट्रिय विश्लेषकहरूले यो शुद्धिकरण अभियान चिनिया सेनालाई सुधार गर्ने र राष्ट्रपति सी जिनपिङप्रति पूर्ण निष्ठा सुनिश्चित गर्ने उद्देश्यले गरिएको र सी जिनपिङ स्वयं केन्द्रीय सैन्य आयोगका अध्यक्ष पनि, किनभने चिनिया कम्युनिस्ट पार्टीको अध्यक्ष र राष्ट्रपति स्वयं सैन्य आयोगको अध्यक्ष पनि हुन्छ। र यो अभियान सन् 2012मा राष्ट्रपति सी सत्तामा आएपछि सुरु भएको व्यापक भ्रष्टाचार विरोधी अभियानको एउटा हिस्सा हो र जस अन्तर्गत अहिले 2 लाखभन्दा बढी अधिकारीलाई कारवाही गरिएको छ। त्यसै अन्तर्गतको यो एउटा कारवाही हो भन्ने अब यो त्यहाँका चीनका विश्लेषकहरूको भनाइ छ। र चिनिया रक्षा मन्त्रालयको विज्ञप्ति हेर्दा केन्द्रीय सैन्य आयोगका अर्का सदस्य लिउ झेनली पनि चिनिया कम्युनिस्ट पार्टीद्वारा अनुसन्धानको दायरामा राखिएका छन्। र लिउ आयोग अन्तर्गतको संयुक्त स्टाफ विभागका प्रमुख चिफ अफ स्टाफ हुन् र केन्द्रीय सैन्य आयोग चीनको सबैभन्दा ठुलो र शक्तिशाली सैन्य निकाय हो। र विज्ञप्तिमा झाङ वा लिउमाथि लगाइएका आरोपबारे त्यस किसिमको विस्तृत विवरण चाहिँ के भन्दा व्याख्या चाहिँ गरिएको छैन हैन। यसले पनि विविध शङ्का आशंकाहरू अब जन्माएका छन्, किनभने सेनाको शुद्धिकरण जस्तो त्यो आवश्यकता हुन्छ, किनभने तपाईँ हाम्रो अगाडि त अब जस्तो राजा महेन्द्रको हत्या त्यो एउटा बिरामी भएर हार्ट एट्याक भएर भएको भनियो। जति बेला राजा महेन्द्रको एडिसी शेरबहादुर मल्ल थिए, जो इन्डियन डाक्टर इन्दिरा गान्धीले जो डाक्टर पठाइन्, त्यो डाक्टर पठाइसकेपछि हत्या भएको भयो, त्यो प्रत्यक्ष। अब तपाईँको दरबार हत्याकाण्ड त प्रत्यक्ष भयो, किनभने त्यो सेनाको शुद्धिकरण गर्न नसक्नु कमजोरी थियो। वास्तवमा सेनाको शुद्धिकरण गर्न नसक्नु नै 58 जेठ 19 को दरबार हत्याकाण्ड थियो, 28 सालको राजा महेन्द्रको हत्या थियो है। त्यसले अब यस्ता घटनाहरू संसारमा गराउँछ, विशेष त यसमा सिआइएकै बढी घुसपेट। जस्तो अहिले तपाईँको जुन के भन्दा भर्खरै हामीले उसकै हेऱ्यौँ, ल्याटिन अमेरिकी देश भेनेजुएलाकै निकोलस मादुरो, त्यही भित्रकै तपाईँको सैन्य उसलाई लियो। जस्तो नेपालको दरबार हत्याकाण्ड पनि के भयो भने दरबारभित्रको दरबारको एउटा कमजोरी त्यति बेला के रह्यो भन्दा सबै अमेरिकामा स्टाफ तालिम गरेका भए सबै दरबारमा होइन, अमेरिकामा स्टाफ तालिम गरेकाहरू सबै चाहिँ के भन्दा दरबारमा राखिए। त्यसमा के भन्दा चेकअप पनि रहेन अरे। एउटा प्रहरी बिट थियो डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा, त्यो प्रधानमन्त्री गिरिजाप्रसाद, गृहमन्त्री रामचन्द्र पौडेल रहेको अवस्थामा त्यो प्रहरी बिट पनि हटाइयो दरबार हत्याकाण्डभन्दा पूर्व होइन। किन फेरि अमेरिकनहरूले त आफूहरूले काम फत्ते गरेपछि एक्सपोज गरिदिन्छन्। अनि सन् 2002 को मन्थली रिभ्यू मार्फत त्यो हत्या दिपेन्द्रले होइन है, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गरेको भने चाहिँ हामीले गरेका हौँ भनेर उनीहरूले सार्वजनिक गरिदिए होइन, हाम्रो यति पहुँच छ भनेर सार्वजनिक गरिदिए। किनभने संसारमा सिआइएले आफूले गरिसकेपछि केही समयपछि त्यो एक्सपोज गरिदिन्छ। र यो हुनसक्छ, किनभने त्यसपछि जब किनभने अब त्यति बेला जब माओ सेतुङको हत्या योजनामा सिआइए असफल भइसकेपछि उनीहरूले पछि चाउ एनलाईको हत्या गर्न खोजे। यो असंलग्न राष्ट्रको शिखर सम्मेलन जो वाङडोङमा भएको थियो, अब त्यसमा त नेपाल पनि थियो, राजा नेपाल पनि असंलग्न राष्ट्रको एउटा सदस्य थियो। त्यहाँ तपाईँको जुन चाउ एनलाईलाई खानामा विष हालेर त्यति बेला सिद्ध्याउन खोजिएको त्यो घटना त्यति बेलै सार्वजनिक भएको थियो है। त्यति बेलै त्यो घटना सार्वजनिक भएको थियो। र जस्तो तपाईँहरूले दलाई लामाको बायोग्राफी पढ्नुभयो भने पनि उनको माओ सेतुङभन्दा बढी आक्रामक आक्रोश चाहिँ चाउ एनलाईप्रति छ। किनभने जस्तो तिब्बत अधिग्रहण गर्ने कुरामा यो पछि के भन्दा यो चीनकै अभिन्न अङ्ग हो ऐतिहासिक कालदेखि, फेरि हुन पनि हो त्यो त अब, किनभने नेपाल नै तिब्बत प्रक्रियामा लड्दाखेरि चीनसँग 3 पटक लड्नु परेको छ। यस सन्दर्भमा तिब्बतलाई अधिग्रहण चाहिँ गर्नुपर्छ भन्ने कुरामा माओ सेतुङको भन्दा चाउ एनलाईको त्यो सुझाव हो। चाउ एनलाईको सुझाव अनुसार माओ सेतुङले त्यो गरे। यसबाट के देखिन्छ भने माओ सेतुङले चाउ एनलाईका सुझावहरूलाई राम्रै गरी ग्रहण गर्नुहुँदो रहेछ भन्ने कुरा ती घटनाक्रमले पनि देखाउँछ। र फेरि उहाँले अब माओ सेतुङलाई त्यस्तो सङ्कटबाट पनि बचाउनु भयो। त्यसपछि बल्ल माओ सेतुङ त्यो सूचना चाहिँ तङ स्याओपेङको छोरीले दिनुभएको, या देङ स्याओपेङ भन्छन्। त्यसपछि बल्ल माओ सेतुङले कुरा बुझे र अनि उनले बल्ल सांस्कृतिक क्रान्तिको विषयमा उनले समीक्षा गरेर देङ स्याओपेङलाई छोडियो। र त्यसपछि माओको मृत्युपछि त ग्याङ अफ फोर तङ्गभङ्ग भयो। अनि 1982बाट त मार्क्सवाद लेनिनमा माओ विचारधारा तङ थ्योरी उनीहरूले चाहिँ अगाडि ल्याए। यो त्यसले गर्दा यो शीतयुद्ध कालमा पनि भएको थियो चीनको सन्दर्भमा हेर्दा। त्यसले अब यस्ता घटनाहरू संसारभरि उनीहरूले चाहिँ के भन्दा विशेष त संसारको सत्ता भनेकै भन्यो भने सत्ता भनेकै के भन्दा सेनाभित्र हुन्छ कि जहाँ पनि संसारको। अब अहिले यहाँ रोदन गरिरहेका छन् हाम्रो नेपालकै सन्दर्भमा हेर्नुहोस्, यहाँका पार्टीका पुराना पार्टीका नेताहरू होइन। अब ओलीको अहिले आर्मीप्रतिको रोदन हेर्नुहोस्, ओलीलाई लागे हुँदो चैत 15मा जस्तो तपाईँको जो राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिले गरेको आन्दोलनमा जस्तो उनको पार्टी कार्यालय जोगाइदिन सेना जान्छ जस्तो उनलाई लागेको हुँदो, किनभने त्यति बेला त्यो उत्तेजित भिडले जस्तो आक्रमण, अब भिड भनेको त अनियन्त्रित हुन्छ नि, त्यो जाने क्रममा जब च्यासलतिर लाग्दै थियो त्यो त के भन्छ सेना परिचालन भएपछि त्यो रोकिएको थियो। सम्भवतः ओली त्यस्तै कुरामा विश्वस्त थिए होइन। त्यसले ओलीलाई नेपालको सेनाले जस धेरै विश्वास त्यति बेलाको च्यासलको कार्यालय जोगाइदिएर विश्वासमा लिएको थियो भन्नुपर्ने हुन्छ। उनले सम्भवतः 23 र 24को कार्यक्रममा पनि त्यस्तै अपेक्षा गरेका थिए होला होइन। त्यसकारण संसारमा जहाँ पनि सेनालाई निकै गम्भीरतापूर्वक बुझ्नुपर्छ। नेपालका दलहरूले कहिल्यै पनि त गम्भीरतापूर्वक बुझेनन्। जस्तो राजा ज्ञानेन्द्र किन सर्लक्क छोडिदिनु भयो भने उहाँले बुझ्नुभयो, छोडिदिनु भयो होइन। जस्तो जेम्स एफ मोरियाटीले राजा ज्ञानेन्द्र शाहलाई हेलिकप्टरमा के भन्दा भाग्नु पर्ला भनेर चेतावनी कसको बलमा दियो? त्यति बेलाको सैनिक नेतृत्वको बलमा दियो, उसको अरू कुनै बलले दिएको त होइन नि त। त्यति बेलाको यहाँको सैनिक नेतृत्वको बलमा दियो, त्यो उसको अनुकूल थियो होइन, त्यसको बलमा दियो। उहाँले चाहिँ के भन्दा बेबी किङ जो हृदयेन्द्र राजाको प्रस्ताव लिएर हिँडिरहेको थियो सेनाको जनरल होइन। जस्तो यो विषयमा मलाई जानकारी छ, उनले 3 जना जनरलहरू राजेश्वर देवकोटाकोमा पठाएका रहेछन्। म यो अहिले स्पष्ट तपाईँहरूलाई गरिदिन्छु। अनि यही बेबी किङको विषयमा अनि उहाँले बोलाउनु भयो। त्यस कारण यो कमल थापा भनेको एक नम्बर फटा हो क्या। यसले राष्ट्र संस्था पुनर्स्थापना आन्दोलन चल्दा चल्दै यसले के भन्यो भने त्यही बेबी दलबिच सहमति भए हृदयेन्द्र राजा भन्ने कुरा ल्यायो भने ठ्याक्कै अमेरिकन कोणबाट आएको रहेछ यो।
यो नम्बर 1 फटा होइन। यो किन भन्दा राजाले त्यति बेला बेबी किङ अस्वीकार गरेको कुरा उसलाई थाहा छैन र होइन। बाबुरामले प्रस्ताव गरेको सांस्कृतिक राजा त्यो इन्डो अमेरिकन मोडलको अस्वीकार गरेको कमल थापालाई थाहा छैन, कहिले पनि बोल्दैन। जस्तै यो राजेन्द्र लिङ्गदेन कहिले बोल्छ, कहिले बोल्दैन। यो अत्यन्त यो मण्डलीय तत्त्व भनेको यो निकै खतरनाक तत्त्व हो कि मैले यस कारण उनीहरूलाई थाहा छैन त, थाहा नभएको होइन नि। 62-63मा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको भनेको कमल थापालाई थाहा छैन, ऊ त्यति बेलाको गृहमन्त्री हो। राजेन्द्र लिङ्गदेनलाई थाहा छैन, त्यो पार्टीको मान्छेलाई। प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणाहरूलाई थाहा छैन, धवल शमशेर राणाहरूलाई। विक्रम पाण्डे त एउटा व्यावसायिक हुन्, उनलाई चाहिँ त्यति चाहिँ थाहा नहोला, यिनीहरूलाई थाहा छैन, तर यिनीहरू कहीँ पनि बोल्दैनन् कि होइन। त्यस कारण यो आपराधिक जत्था हो क्या, होइन, यो आपराधिक जत्था हो। जस्तो मोरियाटीले कसको बलमा धम्की दियो त भन्दा आर्मीको बलमा धम्की दियो राजालाई, होइन। जस्तो नेपालमा दरबार हत्याकाण्ड के भयो, आर्मीभित्र घुसपैठ भएर भयो। गणतन्त्र के हो, आर्मीले छोडिदिएर आयो, यही हो नि। त्यसो आर्मी शुद्धिकरण महत्त्वपूर्ण हुन्छ। सम्भवतः चीनले यो सेना शुद्धिकरण, किनभने लामो समय भइसकेपछि त सेनाको चेन अफ कमान्ड हेरेर उनीहरूले चाहिँ के भन्दा घुसपेट गर्छन् होइन। यो शुद्धिकरणको एउटा हिस्साको रूपमा लिनुपर्छ होइन। 75 वर्षीय झाङ युसियाले सन् 1968मा पिपुल्स लिबरेसन आर्मीमा प्रवेश गरेका थिए। सन् 1968 भनेपछि उनी शीतयुद्धकालमा उनी पिपुल लिबरेसन आर्मीमा प्रवेश गरेका थिए, जबकि आजभन्दा होइन करिब 58-60 वर्ष पूर्व, होइन, आजभन्दा 58 वर्ष पूर्व उनी प्रवेश गरेका थिए, जति बेला 1968मा भारतमा भारतीय गुप्तचर संस्था र गठन भएको थियो। त्यो वर्ष उनी पिपुल लिबरेसन आर्मीमा प्रवेश गरेका थिए। भनेपछि उनी माओ सेतुङकै कालमा पिपुल लिबरेसन आर्मीमा प्रवेश गरेका थिए। यो अहिले उनी पिपुल, किन त्यति लामो समय उनको चाहिँ त्यसमा चाहिँ थियो, किन 1976 पछि माओ सेतुङ पछि नयाँ नेतृत्व आयो। अब 1968मा चीनमा माओ सेतुङ नै हुनुहुन्थ्यो। उनी 1968मा पिपुल लिबरेसन आर्मीमा चाहिँ उनी प्रवेश गरेका थिए। भनेपछि अब लामो समय उनी रहेको हुनाले अब उनीहरूले अनुकूल पात्रहरू खोजीमा यस प्रकारका घुसपेट गर्न खोजेका हुन सक्छन्। र जो अहिले तपाईँको कारवाहीमा परेका 75 वर्षीय झाङ युसिया हो, उहाँ उनी स्थल सेनाबाट आएका उनी 4 तारे जनरल हुन् र उनले गत अक्टोबरमा केन्द्रीय सैन्य आयोगका अर्का उपाध्यक्ष हे वेई होङलाई कम्युनिस्ट पार्टीबाट जो निष्कासन गरियो र उनको स्थानमा उनी आयोग सदस्य उनी र उनको स्थानमा आयोग सदस्य झाङ सेङमिनलाई नियुक्त गरिएको थियो। त्यसले यो इतिहास चाहिँ उनको धेरै लामो छ हैन। र यसले अहिले यो विश्वव्यापी रूपमा बहस सिर्जना भएको छ। अब यस सन्दर्भमा अब यस्ता घटनाहरू चिनिया रक्षा मन्त्रालयले त यो कुराको उसले चाहिँ के भन्दा दिएको छैन। उनले चाहिँ चिनिया रक्षा मन्त्रालयले अहिले राष्ट्रपति सी जिनपिङ आइसकेपछि सन् 2012 पछि एउटा चिनिया कम्युनिस्ट पार्टीले भ्रष्टाचार शुद्धिकरण अभियान थालेको छ होइन। जस्तो योभन्दा केही अगाडि कृषि मन्त्रीलाई त्यहाँ कारवाही गरियो, सायद उनलाई त फाँसीमै लैजाने निर्णय चाहिँ गरे होइन। योभन्दा पहिला पनि त्यस प्रकारका कारवाहीहरू चिनिया कम्युनिस्ट पार्टीभित्र नभएका चाहिँ होइनन् होइन। र अब यो अलिक बढी चर्चामा यो किन आयो भन्दा स्वयं त्यहाँको जनमुक्ति सेना, अब चीनको जनमुक्ति सेना भनेको संसारकै शक्तिशाली सेना मध्येको हो होइन। र सत्ता जहाँ पनि फेरि चिनिया कम्युनिस्ट पार्टी र जनमुक्ति सेना भनेको एक आपसमा अन्तर सम्बन्धित छ, नङ र मासु जस्तो। र र जो यो बिचमा यो अहिले आयो, जस्तो योभन्दा पहिला पनि केही समय चिनिया राष्ट्रपति सी जिनपिङ कुनै पनि कार्यक्रमहरूमा सहभागी नभइसकेपछि बाहिर बढी चर्चा परिचर्चा र हल्लाहरू चाहिँ भएका थिए। करिब उहाँ 2 हप्ता जति कुनै पनि कार्यक्रममा सहभागी नभइसकेपछि यो प्रोपागन्डा पश्चिमा मिडियाले पनि ल्यायो। यो इन्डियन मिडियाहरूको त अब त्यस्तो स्तरै छैन, त्यो भरपर्दो छैन। तर यो पश्चिमका मिडियाहरूले पनि ल्याएका थिए, कतै चीनमा अब अथवा चिनिया राष्ट्रपतिलाई कु गरिएको त होइन भन्ने खालको यो प्रोपागन्डा त्यति बेला ल्याएका थिए। त्यसपछि करिब 2 हप्ता जति उनीहरूले यो खालको प्रोपागन्डा गरे, त्यो असत्य साबित भयो। हुनसक्छ अब यो लिनप्याओ शैलीको उनको गतिविधि असत्य पनि हुनसक्छ, यो नितान्त भ्रष्टाचारको मुद्दामा मात्रै भएको कारवाही पनि हुनसक्छ, होइन। तर अब जस्तो विगतमा पनि त्यस प्रकारका सैन्य घुसपैठ मार्फत घटनाहरू गराउन खोजिएको हुनाले त्यसलाई अस्वीकार गर्न सकिन्न। जस्तो रुसमा पुटिनलाई पनि सिआइएले यस किसिमको प्रयास पटक पटक गरेको होइन, पटक पटक गर्यो र असफल हुँदै आएको अवस्था हो। किनभने अब अमेरिकी साम्राज्यवाद अन्तिममा छ, किनभने बहुध्रुवीय विश्वसँगै ऊ ढल्दैछ। अनि जस्तो पहिलो विश्वयुद्धले जर्मन फ्रान्स जस्ता साम्राज्यवादहरूलाई ढलायो, जस्तो दोस्रो विश्वयुद्धले बेलायत जस्तो साम्राज्यलाई ढलायो। अब अहिलेका यी युद्धहरू होइन, अब करिब करिब यदि इरान अमेरिका युद्ध भयो भने यसलाई थर्ड वर्ल्ड वार होइन, जस्तो अब अहिले इरान अमेरिका युद्धको चर्चा छ, यो इरान अमेरिका युद्ध भयो भने यो थर्ड वर्ल्ड वार हुन सक्ने यसको सङ्केत स्वयं रुसका दार्शनिक अलेक्जेन्डर दुगिनले गर्नुभएको छ। र सम्भवतः यो तेस्रो विश्वयुद्ध भयो भने अथवा यो अहिलेको युद्ध पनि एउटा तपाईँको जुन के भन्छ थर्ड वर्ल्ड वारकै प्रारम्भिक अवस्था भन्नुहोस् न, तेस्रो विश्वयुद्ध भयो भने पनि घोषित रूपमा या अघोषित रूपमा, अथवा तेस्रो विश्वयुद्ध घोषित रूपमा नहुँदा नहुँदै बहुध्रुवीय विश्वतर्फ संसार जो गइरहेको छ होइन, यो अझ अगाडि यसको चाहिँ के भन्दा विकसित स्वरूप विस्तार हुने क्रममा अमेरिकाको अन्त्य हुने कुरामा कुनै पनि तपाईँको अब कसैले पनि विमति राख्नुपर्ने चाहिँ कारण चाहिँ छैन। त्यसले गर्दाखेरि यो आशंका तपाईँको के भन्दाखेरि अस्वाभाविक चाहिँ होइन, किनभने यस प्रकारका घटनाहरू अब पहिलेदेखि भइरहेका पनि छन्। जस्तो अब किनभने अब अमेरिकनहरूको वर्चस्व खस्कँदैछ र जुन किसिमले संसारमा उनीहरूको एकल वर्चस्व थियो त्यसको अन्त्य हुँदैछ भन्ने कुरा त अहिले अमेरिका र इयु बिचको कन्ट्राडिक्सनले पनि त्यो कुरा देखायो होइन। किनभने अमेरिका र इयु बिच जुन कन्ट्राडिक्सन अहिले सुरु भएको छ, उनीहरूबिच जो द्वन्द्व सुरु भएको छ, त्यो पनि के हो भन्दा यो अमेरिकाको बहुध्रुवीय यो विश्व जो बहुध्रुवीय विश्व सँगसँगै बदलिँदैछ, त्यसका बाछिटाहरू जस्तो यो केही समय पहिला आयो नि, जस्तो युरोपियन युनियनले अमेरिकासँगको व्यापार सम्झौता निलम्बन गर्ने, अब जर्मनले आफ्नो शक्तिशाली सेना निर्माण गर्ने जुन कुराहरू आए, त्यसले यसको पूर्व सङ्केत त देखाइसकेको छ। भने अब यस सन्दर्भमा सिआइए या पेन्टागनले अब यस किसिमका षड्यन्त्रहरू आफ्नो गुम्दै गरेको साम्राज्य, अब मैले भने नि जस्तो केही समय पहिला पेन्टागनले जारी गर्यो नि, चिनसँग हाम्रो कुनै सुरक्षा अब टकराव छैन, हामीले हाम्रै क्षेत्र के भन्दा हेर्दैछौँ भन्यो। किनभने यो यस्तो कुराहरू उनीहरूले गर्छन् क्या, उनीहरूले यस्तो कुराहरू बाहिर फाल्छन्, गर्दाखेरि उनीहरूले चाहिँ तपाईँको के भन्दा अर्को पार्टबाट उनीहरू खेल्छन्। जस्तो उनले भने जस्तो ग्रिनल्यान्ड अब के भन्दा अमेरिकाले लिन्छ भने जब ग्रिनल्यान्ड उनले माथि उनले प्रश्न उठाइसकेपछि सारा युरोपियन देशहरू एक ठाउँमा उभिए हैन। उभिएपछि उनले ग्रिनल्यान्ड लिने योजनाको विरोध गर्ने युरोपेली देशमाथि ट्यारिफ लगाउने र अमेरिकी भनेर चाहिँ जब अमेरिकी राष्ट्रपतिले घोषणा गरे त्यसपछि अमेरिका र युरोप बीच हैन एक प्रकारको व्यापार युद्ध उनीहरूबीच के भन्दा टक्राइरहेको छ हैन। अब अहिले त के भन्दा बेलायती सरकार प्रमुख र चिनिया राष्ट्रपति बीच जबकि अब त्यो शत्रु राष्ट्र जस्तै भनौँ न बेलायत र चीन त होइन। अब रुससँग रणनीतिक साझेदारी छ चीनको होइन। अब अहिले युक्रेनमा के भन्दा बेलायत छ रुसको विरुद्ध भनिसकेपछि अब बेलायतीहरूको पनि सङ्कट आयो भन्नुहोस् यो स्थितिमा भनेपछि अब बेलायत पनि चीनसँग वैश्विक इन्ट्रेस्टमा के भन्दा हात मिलाउनु पर्ने बाध्यता यति बेला सिर्जना भएको छ। फ्रान्सको के भन्दा त्यही किसिमको अवस्था छ हैन। त्यसले जो यो अहिलेको सङ्कट देखिएको छ, यो सङ्कट करिब करिब अमेरिकाको अब वर्चस्वको अन्त्यको पूर्व सङ्केत पनि हो हैन। अब यसै समयमा चीनमा देखिएको यो अहिलेको जो चिनिया जनमुक्ति सेनाको कारवाही भयो, अब त्यो चिनिया जनमुक्ति सेनाको कारवाहीलाई यो विविध कोणबाट जो शङ्का, उपशङ्का र आशंका गरिएको छ, त्यो आशंका गर्नुलाई अस्वाभाविक मानिँदैन। जस्तो सिआइएले योभन्दा अगाडि रुसमा पनि जस्तो दुगिनको हत्या गर्नलाई यस ठ्याक्कै दुगिनको हत्यामा पनि उसले कस्तो चलाकी गरेको थियो भने ठ्याक्कै त्यो माओ सेतुङको हत्या गर्ने योजना अनुसार जसरी लिनप्याओले जुन किसिमको प्लान बनाए, दुगिनको हत्यामा पनि उसले त्यही किसिमको प्लान बनाए। जस्तो कुनै कार्यक्रम थियो, जस्तो माओ सेतुङको पनि त्यो कुनै कार्यक्रम थियो होइन, त्यो कार्यक्रममा जाँदाखेरि जसरी बिचमै विस्फोट गराएर माओ सेतुङलाई समाप्त गर्ने योजना सिआइएले रच्यो, उसले रुसमा पनि दुगिनको त्यो रच्यो होइन। त्यो रच्यो किनभने दुगिनको किन रच्यो भन्दा पुटिनको ब्रेन चाहिँ दुगिन हुन् होइन। उसले के भन्दा ब्रेन हेऱ्यो। जस्तो जब सभ्यताको ध्रुवीकरणको कुरा दुगिनले अगाडि ल्याए, जस्तो दुई तिनवटा कुराहरू जस्तो दुगिनले अगाडि ल्याए, जस्तो इस्लामिक सभ्यताको ध्रुवीकरणको कुरा पनि उनले अगाडि ल्याए, जस्तो स्लाभ सभ्यता सहित पूर्वीय सभ्यताको ध्रुवीकरणको कुरा उनले त्यो पनि अगाडि ल्याए। र अबको विश्व, बहुध्रुवीय विश्व सभ्यताको आधारमा पनि जान सक्छ भन्ने अब त्यसलाई पुटिनले स्वीकारे। त्यो त अमेरिकनहरूलाई त खतरा हो होइन, किनभने करिब करिब सभ्यताको प्रश्नमा त चीन पनि छ होइन। आज चीनले चरचरो भत्काइरहेको छ र उसले कन्फ्युसियस र ताओ उसलाई अगाडि सारेको छ, किनभने सभ्यता पनि महत्त्वपूर्ण हो क्या। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो संस्कृति मार्फत पनि त्यो युद्ध थोपरेको छ पश्चिमले। युद्ध भनेको त फौजी रूपमा मात्र थोपरेको त छैन। त्यो कुरा ल्याइसकेपछि त्यो सुझाउने जो दुगिन हुनुहुन्थ्यो, दुगिनको हत्या गर्ने उसले योजना बनायो। संयोग भनौँ त्यो संयोग त्यो दिन त्यो गाडीमा दुगिनको छोरी जानुभयो मारिया, र अन्तत विस्फोट भयो र विस्फोटमा उहाँको छोरीको त्यो विस्फोटबाट मृत्यु भयो होइन। नभए त्यो गाडीमा गएको भए स्वयं दुगिनको नै के भन्दा हत्या हुन्थ्यो होइन। अब अन्तत यो त्यो षड्यन्त्र के भन्दा सिआइएले रचेको थियो होइन। अलेक्जेन्डर दुगिनको यसरी हत्या गर्ने षड्यन्त्र सिआइएले गरेको थियो। तर त्यसले उसले संसारभरि यस प्रकारका घुसपेटहरू शीतयुद्धकालदेखि गर्दै आएको छ र स्वयं चीनमा माओ सेतुङकै हत्या पनि उसले लिनप्याओ मार्फत विगतमा गराउन खोज्यो। अब जस्तो ग्याङ अफ फोरभित्र चर्च पसेर चीनमा सांस्कृतिक क्रान्तिको नाममा त्यहाँका मौलिक धर्म संस्कृति, त्यहाँका चैत्य गुम्बाहरू ध्वस्त गरिए, जसलाई पछि तङ स्याओपिङ आइसकेपछि पुनर्निर्माण के भन्दा चीनले गर्यो, होइन। अब त्यो सांस्कृतिक क्रान्तिको समयमा त त्यसलाई पूर्ण रूपमा ध्वस्त गरियो। जस्तो नेपालका तपाईँको चाहिँ यी उग्र वामपन्थीहरू अथवा यहाँका माओवादीहरू, मसालहरू, होइन, यिनीहरूले बोकेको भनेको त्यही च्याङचिङ अथवा त्यही ग्याङ अफ फोरको त्यो ध्वंसात्मक पश्चिमा नीति हो। वास्तविक यिनीहरूले माओ सेतुङ विचारधारा अथवा तङ स्याओपिङ थ्योरी बोकेका होइन नेपालका कुनै पनि कम्युनिस्टहरूले, होइन। त्यो ऐतिहासिक कोणबाट त्यो यसरी के भन्दा हामीले चाहिँ के भन्दा हेर्न सक्छौँ र संसारमै सेना महत्त्वपूर्ण हुन्छ र सेनाको शुद्धिकरण संसारमै आवश्यक हुन्छ। जस्तो नेपालमा कोतपर्व पछिको हाम्रो सन्दर्भमा मैले भने यो चिनिया जस्तो चिनियाहरू आफ्नो मामलामा उनीहरू, मैले भने नि, उनीहरू आफ्नो मामलामा धेरै चलाक छन् आफ्नो मामलामा है, होइन, छिमेकको मामलामा अथवा अरू मामलामा प्रश्न, उनीहरू आफ्नो मामलामा उनीहरू निकै संवेदनशील छन्, निकै चलाक छन्। उनीहरूले यस किसिमको शुद्धिकरण अभियान उनीहरूले सुरुदेखि गर्दै आइरहेका छन्। त्यसैले उनीहरूले आफूलाई संसारको पहिलो शक्तिको रूपमा उनीहरू उभ्याउँदैछन्। त्यो नै उनीहरूको सफलता हो है, होइन। चिनियाहरूको सफलता पनि के हो भन्दा त्यही नै उनीहरूको सफलता हो। त्यसले यस किसिमको षड्यन्त्र र सङ्कटलाई, होइन, उनीहरूले हरेक पटक चिर्दै आइरहेका छन्। त्यसकारण उनीहरू आज विश्वको पहिलो शक्ति बन्ने तहसम्म पुगे र उनीहरूले आफ्नो नेतृत्वको रक्षा पनि त्यस किसिमले गर्दै आएका छन्। फेरि उनीहरू इमान्दार छन्। जस्तो चिनियाहरूको एउटा के छ भने उनीहरू आफ्नो मामलामा इमान्दार छन्। जस्तो माओ सेतुङको हत्या षड्यन्त्र आखिर थाहा पाएको त तङ स्याओपिङको छोरीले हो नि, जबकि तङ स्याओपिङलाई सांस्कृतिक क्रान्ति विरोधी भनेर माओ सेतुङले नै हो उनले चाहिँ के भन्दा जनमुक्ति सेनाको शिविरमा कैद गरेका थिए, होइन। जस्तो अहिलेका राष्ट्रपति सी जिनपिङको बुवालाई पनि सांस्कृतिक क्रान्ति विरोधी भनेर कैद गरेको थियो। त्यो अहिलेको राष्ट्रपति सी जिनपिङको बुवालाई त त्यो यातना जो त्यति बेला माओ सेतुङको त्यो सांस्कृतिक क्रान्तिका पक्षधर ग्याङ अफ फोरले दिएको थियो, त्यो यातना बाउलाई दिएको यातना सहन नसकेर अहिलेको राष्ट्रपति सी जिनपिङको छोरी त अहिलेको राष्ट्रपति सी जिनपिङको दिदी त आत्महत्या गरेको इतिहास तपाईँले त्यो हिस्ट्री पल्टाएर हेर्ने हो भने भनिसकेपछि त्यस्तो सिचुएसनमा पनि त्यो सूचना तङ स्याओपिङको छोरीले चाउ एनलाईलाई सुझाएर, होइन, अनि चाउ एनलाईले त्यो कार्यक्रम रद्द गरेर माओ सेतुङकोलाई अर्को कार्यक्रम, होइन, मा उपस्थित गराएर त्यसरी लिनप्याओ मार्फत जो सिआइएले माओको हत्या गर्ने योजना बनाएको थियो त्यो योजनालाई असफल बनाएको त्यो इतिहास छ। जस्तो उनीहरू कति सचेत छन् भने जस्तो चाउ एनलाईले पटक पटक उनीहरूले विभिन्न बहानामा गरे, होइन, अब त्यसबाट पनि उनीहरूले जस्तो चाउ एनलाईले जोगाए, होइन, त्यसले उनीहरू आफ्नो तपाईँको चाहिँ मामलामा उनीहरू धेरै नै सचेत छन् र यस घटनालाई पनि हामीले इतिहासको त्यो कोणबाट नै हेर्नुपर्छ। त्यसले उनीहरूले आफ्नो शुद्धिकरण अभियान यसरी विगतदेखि नै गर्दै आएका छन्। 1949 को जनवादी क्रान्तिपछि नै उनीहरूले आफ्नो शुद्धिकरण अभियान उनीहरूले गर्दै आएका छन्। जस्तो जब सांस्कृतिक क्रान्ति गलत तत्त्वले चलाएको कुरा उनीहरूले थाहा पाइसकेपछि ग्याङ अफ फोरलाई त्यसपछि उनीहरूले सफाया नै गरिदिए, होइन। आज पनि चीनमा च्याङचिङ विचारधाराको माओवादी कम्युनिस्ट पार्टी प्रतिबन्धित छ, जबकि त्यहाँ चिनिया जनकङ्ग्रेसमा 9वटा पार्टी छन्, च्याङकाइसेकको कोमिन्ताङ पार्टीसम्म छ चिनिया जनकङ्ग्रेसमा। तर माओको कान्छी श्रीमती च्याङचिङ विचारधाराको जो सांस्कृतिक क्रान्तिको एजेन्डा बोक्ने पार्टी, त्यो चाहिँ के भन्दा प्रतिबन्धित छ, होइन? किन भन्दा त्यसले चिनको राष्ट्रिय हित गर्दैन, होइन? कि त्यो चिनको राष्ट्रिय हितभन्दा बाहिरका पार्टीहरू प्रतिबन्धित छन् कि। त्यस कारण त्यो चिनमा डेमोक्रेसी छैन, चिनमा प्रजातन्त्र छैन भन्ने जो पश्चिमाहरूले प्रोपागन्डा गर्छन् नि, त्यो कुरा गलत हो। प्रजातन्त्र त्यहाँ नभएको भए 9वटा पार्टी किन छन्? जस्तो रुसमा डेमोक्रेसी छैन भने त्यहाँ तपाईँको 6वटा पार्टी किन छन्? डेमोक्रेसी भनेको छाडा छैन। यहाँ हामी कहाँ जस्तो त छैन, यहाँ तपाईँको प्रथम राष्ट्र एकीकरणमाथि तपाईँको चाहिँ के भन्दा अन्ठसन्ठ लेख्ने, होइन, प्रगतिवादका नाममा, अझ कम्युनिस्ट ब्यानरमा, अझ माओवादका नाममा यहाँ त, होइन? त्यस्तो छुट संसारमा कहीँ पनि हुँदैन। यो डेमोक्रेसी होइन नेपालको, यो कुनै लोकतन्त्र होइन। किनभने एकीकरणको विरुद्ध अन्ठसन्ठ तपाईँको चाहिँ गर्ने त्यो पनि कुनै लोकतन्त्र हुन्छ? अब यहाँको हाम्रो यो अवस्था यस्तो भएको किन हो भन्दा हाम्रो सेना शुद्धिकरण नभएको हुनाले। हामी कहाँ यस्तो भएको किन हो भन्दाखेरि सेना शुद्धिकरण छैन। सेनाभित्र त्यो ब्रिटिसकालीन लिगेसी घुसपेट छ जो राणाहरू मार्फत भयो, होइन? त्यसलाई जुन किसिमले शुद्धिकरण गर्नु पर्थ्यो त्यो शुद्धिकरण अब राजाहरूले पनि गर्न सक्नु भएन, जसको कारण अब दुईटा राजाहरू मारिनुभयो, महेन्द्र र वीरेन्द्र। राजा ज्ञानेन्द्र विस्थापित हुनु पर्यो। त्यो के भन्दा त्यो सेना शुद्धिकरण गर्न नसक्नुको कारण थियो है। नेपालको सन्दर्भमा हेर्ने हो भने सेना शुद्धिकरण गर्न नसक्नुको कारण हो। फेरि यो त सामान्य, यो त तपाईँको के भन्दा शीतयुद्धकालीन सेना हो नि, शीतयुद्धकालीन भन्दा पनि तपाईँको चाहिँ ब्रिटिसकालीन सेना। हेर्नुहोस्, त्योभन्दा अगाडि तपाईँ हामीले हेर्ने हो भने यसलाई एकीकरणकालीन सेना, एकीकरणकालीन तपाईँको चाहिँ के भन्दा त्यो नेतृत्वलाई त कोतपर्वमा जङ्गबहादुरले मारिदिए र त्यो सम्पूर्ण सेनालाई उनले के भन्दा ब्रिटिसकालीन सेना बनाए, ब्रिटिसकालीन उनले चाहिँ सेना बनाए र 7 सालपछि पनि त्यो निरन्तरता रह्यो नेपालमा। मैले यो प्रसङ्ग, सेनाको प्रसङ्ग यहाँ किन ल्याएको भन्दा अब यहाँ त धेरै ठुलो घटना घटेको छ नि, 58 जेठ 19 को घटना भनेको त सानो घटना होइन। त्यो के थियो भन्दा सेनालाई शुद्धिकरण गर्न नसक्नुको परिणाम थियो। जसमा अहिले भेनेजुएलामा भएको पनि त्यही हो नि, होइन? अब त्यो ठुलो पङ्क्ति त होइन, तर राष्ट्रपति निकोलस मादुरोको सुरक्षामा खटिएको पङ्क्तिलाई उनीहरूले पक्रिए, त्यसमार्फत उनीहरूले घटना घटाए। भेनेजुएला सिआइएले त्यो किसिमले घटना घटाए र उसको संसारमा के भन्दा सैन्य घुसपेटद्वारा अब यस प्रकारका घटनाहरू उसले चाहिँ घटाउँदै आएको। जस्तो इन्दिरा गान्धीको हत्या हेर्नुहोस् न, ठ्याक्क खालिस्तानी प्रयोग गरेको थियो, होइन? जस्तो राजीव गान्धीको हेर्नुहोस्, उसले लिट्टे प्रयोग गर्यो। अब फेरि त्यो लिट्टे जन्माउने फेरि इन्दिरा राजीव नै हो त्यहाँ, होइन? इन्दिरा राजीव र नै हो। त्यो हत्या पनि के भन्दा सिआइएसँगै जोडिएको कुरा। जस्तो त्यो वीरमणले पनि लेखेका छन् नि, वीरमणको पुस्तकमा पनि छ नि त्यो, केही समय पहिला एकजना अमेरिकी प्रोफेसर आएर उनले एउटा रिसर्च गरेका इन्दिरा गान्धीको अवसान पछिको अवस्था कस्तो आउँछ भनेर, होइन, रिसर्च गरेर त्यो रिपोर्ट चाहिँ लिएर गएको आदि इत्यादि कुराले पनि इन्दिरा गान्धीको हत्याका पछाडि अब यो सिआइए र आइएसआईको हात हुन सक्ने भनेर उनले चाहिँ के भन्दा त्यो किसिमले लेखेका छन्। त्यहाँको इन्टेलिजेन्स एजेन्सीको डाइरेक्टरले नै तपाईँको त्यो कुरा उल्लेख गरेका छन्। भनेपछि यस प्रकारका घटनाहरू संसारमा उनीहरूले चाहिँ गराउँदै आइरहेका छन् र अब यसलाई शुद्धिकरण मार्फत आफ्नो सुरक्षा संयन्त्र इन्ट्याक्ट राख्नु त्यो सम्बन्धित नेतृत्वको स्वाभाविक प्रक्रिया र कर्तव्य अन्तर्गत पनि हो। त्यसैले अहिले जो चिनिया जनमुक्ति सेनाभित्र देखिएको यो टकराव अथवा यो चर्चा र परिचर्चालाई हामीले यो जोड र कोणबाट बुझ्न सकिन्छ। तथापि चिनिया रक्षा मन्त्रालयले यो कुरा बाहिर ल्याएको छैन। चिनिया रक्षा मन्त्रालयले भ्रष्टाचार र शुद्धिकरण अभियान अन्तर्गत यो भएको भनेको छ।
तर जो बाहिर जुन किसिमको चर्चा परिचर्चा छ त्यसमा पनि के भन्दा आशंका गर्ने ठाउँहरू रहन्छन्। आशंका गर्ने ठाउँहरूलाई इन्कार गर्न चाहिँ सकिँदैन, किनभने कुनै पनि चिजलाई घटना घट्नुभन्दा पहिले हो क्या। घटना घटिसकेपछि त जस्तो निकोलस मादुरोको त घटना घट्यो नि, घटना घट्नुभन्दा पहिले है, पहिले नै यस्तो विषयमा के भन्दा सचेत हुनुपर्छ। जस्तो दरबार हत्याकाण्ड के हो, घटना घट्नुभन्दा पहिले सचेत हुन नसक्नुको तपाईँको जुन कारण हो नि, होइन, किनभने सेनामा शुद्धिकरण ल्याउन नसक्नुको कारण है, सेनामा शुद्धिकरण तपाईँको ल्याउन नसक्नुको कारण हो। किनभने त्यसको अब त्यो पहिलो 20 राजा महेन्द्रका 99.9% राम्रा काम हुँदैन, त्यो 20 त उहाँले नै रोप्नुभयो होइन। अहिलेको रत्नराज्य लक्ष्मी राणालाई विवाह गरेर राजा त्रिभुवनको इच्छा विपरीत, बाबुको इच्छा विपरीत होइन। त्यसपछि उहाँले जो राणासँग सम्बन्ध राखेर उहाँले शासन सत्ता सञ्चालन गर्ने तपाईँको उसमा उहाँ जानुभयो, त्यही अनुसारको उहाँले अब छोराहरूदेखि लिएर त्यो विवाह सबै चाहिँ के भन्दा राणा परिवारसँगै जोडेर जानुभयो। परिणाम त त्यो पनि हो नि 58 जेठ 19 को, त्यो त यसमा त राजा महेन्द्रको पनि कमजोरी हो होइन। अन्त त उहाँको मृत्यु पनि त्यसरी भयो होइन। उहाँको मृत्यु पनि के भन्दा परिवार र सेनामा शुद्धिकरण गर्न नसक्दाको कारण हो होइन। हामीले जतिसुकै तपाईँको अब यसलाई ढाकछोप यहाँ जतिसुकै गरे पनि अब त्यो इन्डियन डाक्टर बोलाउन त रत्नले नै बोलाउनु भयो नि, इन्दिरा गान्धीलाई फोन गरेर इन्दिरा गान्धीले पठाइन्, त्यसपछि मृत्यु भएको छ। जतिसुकै तपाईँले यसलाई चाहिँ ढाकछोप गर्नुहोस् भनेपछि त राजा महेन्द्रले त्यो विवाह रोक्न खोज्नुको, ए राजा त्रिभुवनले त्यो विवाह रोक्न खोज्नुको कारण त सही रहेछ नि त। त्यो त 28 सालमा चाहिँ पुष्टि भयो नि। राणासँग राजा त्रिभुवनले सम्बन्ध विच्छेद गर्नुको खोज्नुको कारण त सही नै रहेछ नि त। त्यसैले नेपालको सन्दर्भमा यहाँको सेनाले यो इतिहासलाई बुझेर शुद्धिकरण गरे। हामीले संसारका कुरा मात्र गरेर हुन्न कि कुरा चाहिँ आफ्नो इन्टरनल हुन्छ। जस्तो यहाँ बोल्छन् नि जङ्गी अड्डाका मान्छेहरू, यहाँ र आयो सिआई आयो, त त्यो उडेर आएर आउँदा त त्यही तपाईँको चाहिँ के भन्दा सुरक्षा निकाय सेना प्रहरी मार्फत आयो नि होइन, उडेर पखेटा लगाएर आएको त होइन दरबारभित्र र सिआई ए पखेटा लगाएर चाहिँ नि तपाईँको उडेर आएको त होइन नि, हेलिकप्टर चढेर आएको त होइन नि, यही सेनाभित्रबाट आएको नि। त्यसो त्यो शुद्धिकरण महत्त्वपूर्ण हो। त्यसैले हामीले एकीकरणको लिगेसीको जगमा व्यवस्थापन भनेको कारण चाहिँ यहाँनिर हो क्या। त्यसले अहिले भएको चिनको घटनालाई यो जोड र कोणबाट बुझ्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।